जेनजीको प्रदर्शनपछि उत्पन्न परिस्थिति सम्हाल्न पनि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने माओवादीको निष्कर्ष रहेको छ। जेनजीको प्रदर्शनपछि उत्पन्न घटनापछि माओवादी नेताहरू अभियान स्थगित गरेर काठमाडौँ फर्किएका छन्। प्रधानमन्त्री ओलीले राजीनामा दिएर वातावरण सहज बनाउन सहयोग गर्नुपर्ने माओवादीका नेताहरूको जोड छ। यस्तै नेकपा एकीकृत समाजवादीले पनि प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेका छन्। पार्टीको केन्द्रीय सचिवालयको सोमबार बसेको आकस्मिक बैठकले जेनजी पुस्ताका युवाहरूको आन्दोलनका सन्दर्भमा विशेष प्रस्ताव सहित पारित गर्दै प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा मागेको प्रवक्ता प्रकाश ज्वालाले जानकारी दिएका छन्। प्रवक्ता ज्वालाका अनुसार बैठकले सामाजिक सञ्जाल बन्द गर्ने, बोल्ने र प्रश्न गर्ने अधिकार नियन्त्रण गर्ने सरकारको अभिव्यक्ति स्वतन्त्रता विरोधी गलत निर्णयको निन्दा र विरोध गरेको छ। यता सत्तारूढ दलको प्रमुख घटक नेपाली कंग्रेसका नेता कार्यकर्ताले गृहमन्त्री रमेश लेखकको तत्काल राजीनामा दिनुपर्ने माग गरेका छन्। जेनजीले गरेको विरोध प्रदर्शनमा प्रहरी दमनको विरोध गर्दै कंग्रेसका नेता तथा कार्यकर्ताहरूले गृहमन्त्री लेखकको राजीनामा माग गरेका हुन्। केन्द्रीय सदस्य एवं योजना आयोगका पूर्व उपाध्यक्ष गोविन्द पोखरेलले गृहमन्त्री लेखकको राजीनामा माग गरेका छन्। युवाहरूको मृत्युप्रति गृहमन्त्री लेखक उत्तरदायी हुनुपर्ने उनको तर्क छ। गृहमन्त्रीको उत्तरदायित्वप्रति प्रश्न उठाउँदै कंग्रेसका कार्यकर्ताहरूले समेत राजीनामा माग गरेका छन्। कंग्रेस नेता तथा कार्यकर्ताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई तानाशाहीको संज्ञा दिँदै कंग्रेस सरकारबाट बाहिरिनुपर्ने विचार सामाजिक सञ्जाल मार्फत व्यक्त गरेका छन्।
युवाहरू देशमा नबस्ने र युवाहरू नबसेपछि चाहिँ के भयो भने यो पछिल्लो समय अनि सबै नैराश्यता, भ्रष्टाचार, अझ पछिल्लो अहिले त कङ्ग्रेस एमालेको सरकार बनेपछि त झन् ढुक्कले बहुदलीय एकीकृत संयुक्त भ्रष्टाचारको चाहिँ काण्डहरू हुन थाल्यो, सबै संलग्न भएर। त्यसो भएपछि अहिले सबैको भोइसहरू दबाउन थाल्यो। त्यो भोइस दबाउने क्रममा चाहिँ के भयो भने यो जेनजी पुस्ताहरूले सामाजिक सञ्जाललाई चाहिँ न्यु बनाएर आफ्नो विरोध शैली चाहिँ प्रस्तुत गर्यो। त्यो आज हिंसात्मक भयो, 16-17 जना मरिसके। यो मलाई लाग्छ यो चाहिँ अझ यसको परिस्थिति अझ गम्भीर बन्दै जान्छ कि।
जेनजीको प्रदर्शनमा भएको प्रहरी हस्तक्षेपप्रति आपत्ति जनाउँदै अन्य राजनीतिक दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी नेपालले पनि प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा सृष्टि शाही ठकुरी, काठमाडौँ।